होक्से यो सर्ट मुभी होइन, यो के भन्नु
हाम्रो यो सन्देशमूलक फिल्म भन्नुहोस् न, कहाँसम्म छ हाम्रो? कसरी सम्झिनु, मैले सम्झेँ नसम्झिनु भइगयो।
भन्दा पनि पढ्दै पढ्दै गर्दा
ल,
होक्सेको पनि डाइरेक्टर सर आफै हो
डाइरेक्टर, प्रोड्युसर, राइटर, कलाकार, म त एकदम बिग्रिया मान्छे पो हो त।
सबै।
रेडी होइन?
ल
3, 2, 1, continue.
नमस्कार, एरिना टेलिभिजनको विशेष कार्यक्रम एरिना विशेषमा यहाँलाई स्वागत छ। म रुद्रराज शर्मा। हामी यस कार्यक्रममा विशेष व्यक्तिसँग गरेका कुराकानीहरू यहाँलाई देखाउँदै आइरहेका छौँ। आज पनि हामीसँग एकजना यस्तो चर्चित व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल टेलिभिजनबाट प्रसारण हुने चर्चित हास्य टेली श्रृङ्खला मेरी नेपाल टेलिभिजनबाट प्रसारण हुने चर्चित हास्य टेली श्रृङ्खला भद्रगोलका निर्देशक तथा कलाकार शंकर आचार्य। उहाँलाई हामी हस वरिष्ठ हस्त नमस्ते भनेर पनि उपनामले चिन्ने गरेका छौँ। शङ्करजी, यहाँलाई एरिना टेलिभिजनको यो विशेष कार्यक्रम एरिना विशेषमा स्वागत छ।
हजुर वरिष्ठ हस्त नमस्ते।
हजुर, हस्त वरिष्ठ हस्त नमस्ते।
संसारी माया विचित्र।
कसरी यस कलाकारी क्षेत्रमा प्रवेश गर्नुभयो, कहिलेबाट प्रवेश गर्नुभयो?
अब कसरी भन्ने किसिमको कुरामा चाहिँ अलिकति जानी नजानी नै प्रयास गरियो, किनकि त्यतिखेर अब यो कलाको त्यति धेरै विकास भएको थिएन। 2034 सालबाट म कलाकारिता क्षेत्रमा लागेको हो।
हजुर
त्यतिखेरबाट अहिले करिब करिब 40 वर्ष भयो। त्यतिखेर जानी नजानिकन लाग्यो, तरै पनि सबै त्यतिखेर अब हाम्रो त्यति थिएटरहरू थिएन। अब मैले चाहिँ पाँचखालबाट, काभ्रेको पाँचखालबाट कलाकारिता सुरु गरेको हो 2034 सालबाट। 37-38 सालमा त म त धेरै नाटकहरू लेख्थेँ, नाटकहरू डाइरेक्सन गर्थेँ। अनि हाम्रो वल्लो गाउँ पल्लो गाउँ त्यहाँ काभ्रेको चाहिँ त्यो पाँचखालका वरिपरिका अनेकोटका उता माथिका तिनपिप्लेका सबै मान्छे ओहिरेर चाहिँ फिल्म हेर्न आउँथे। के अरे त्यो मैले गरेको चाहिँ ड्रामाहरू हेर्न आउँथ्यो।
हजुर,
त्यतिखेरै म चर्चित भइसकेको थिएँ 37-38 सालतिरै।
विद्यालय क्षेत्रबाट विद्यालयबाटै सुरु गर्नुभयो कि विद्यालयको आफ्नो पढाइ पुरा गरेपछि कलाकारितामा प्रवेश गर्नुभयो?
होइन, पढ्दा पढ्दै अब त्यहाँ त्यस्तै थियो। हामी एउटा चाहिँ त्यहाँ म एउटा नढाँटिकन भन्दाखेरि म चाहिँ अनाथालयमा बसेको मान्छे, बुवा आमा हुँदा हुँदै पनि काठमाडौँमा 13औँ पुस्तादेखि बसेको र अहिले पनि त्यहाँ हाम्रो चाहिँ पुर्ख्यौली जग्गा छँदैछ, तर मलाई दैवको हुरीले लगेर पाँचखालमा लगेर पसार्यो। त्यहाँ चाहिँ सोसल वेलफेयर सेन्टर समाज कल्याण केन्द्रमा म बसेँ। करिब करिब 1.5-2 वर्ष जति त म माटोमा सुतेको छु। हामीलाई ओढ्ने पनि हुन्थेन, केही पनि हुन्थेन। खाने बेलामा पनि अब करिब करिब मान्छेहरू हामी त्यहाँ बसेको ठाउँमा चाहिँ त्यो अनाथालयमा चाहिँ 200 जना जति हुनुहुन्थ्यो। थाल चाहिँ करिब करिब 30-35वटा हुन्थ्यो। करिब करिब हामीले चाहिँ लाइन बसेर ल त पछि म खाने है भन्यो, अनि मेरो पछि त ऊ अर्को बसिरहेको छ भन्यो, ल त पछि भन्यो, मेरो पछि त ऊ त्यो बसिरहेको छ भन्यो, अनि ल त पछि है त भन्यो, होइन त्यो पछि त ऊ छ भन्यो। अनि 4-5 जनाको कुरिसकेपछि अनि उसले खाएको भाँडा चाहिँ त्यतिकै छोडिदिन्थ्यो। अनि आफूले माझेर खाएर अब कहिले भात सकिन्थ्यो, कहिले दाल सकिन्थ्यो, कहिले के सकिन्थ्यो। धेरै दुःख गरेर कष्ट गरेर आएको हो। त्यही कारणले मैले त्यही बेलामा त्यही दुःखको स्थितिमा चाहिँ अलिकति कलाकारितातिरै प्रवेश गरियो। मैले त्यतिखेर एउटा बाटुलो चौरको सभा भन्ने एउटा चाहिँ उसमा मैले 34 सालमै एउटा ड्रामा चाहिँ मा एउटा खेल्ने मौका पाएँ। कसैले ल खेल्ने भनेर भन्नुभयो। त्यो चाहिँ परिवार नियोजन सम्बन्धी थियो। धेरैजना चाहिँ सन्तान हुँदाखेरि चाहिँ पालन पोषण गर्नु गाह्रो हुन्छ उनीहरूलाई चाहिँ भन्ने थियो। त्यसमा चाहिँ मेरो चाहिँ जेठो छोरो म, अनि अब मभन्दा तलका भाइ बहिनी के के ऊ भइसकेपछि त अब त्यहाँबाट पहिला त सानोलाई प्रायोरिटी दिनु पऱ्यो, ठुलो त ठुलो भइगयो भनेर अनिखेर म चाहिँ त्यो खानै नपाएर एकदम बिरामी भएको, अनिखेर एकदम चाहिँ बेहोस भएर म मरेको सिन थियो। अनि खान नपाएर मरेको सुगटे लाएर, अनि मरेको त रिहर्सल गर्दादेखि नै साँच्चीकै मरे जस्तो एक्टिङ गरेको छु। सबैले त राम्रो कलाकार हुनुपर्छ भन्नुभयो। त्यतिखेर नै म त चर्चित भएको कि एउटै नाटकबाट, बाटुलो चौरको सभाबाट 35 साल।
शङ्कर सर, यहाँले कुराकानीका क्रममा अहिले भन्नुभयो कि म एकपल्ट अनाथालयमा हुर्केको व्यक्ति भनेर, त्यति बेलाको क्षण र अहिले जुन यहाँ जता हिँड्नुहुन्छ त्यहाँ हस्त वरिष्ठ हस्त नमस्ते भनेर उपनामले धेरै व्यक्तिहरूले चिन्छन्।
अलि प्रश्न भन्नु न हजुर, वरिष्ठ हस्त नमस्ते हो क्या?
यहाँले चाहिँ भनिराख्नु भएको छ हजुर वरिष्ठ हस्त नमस्ते, तर हामीलाई चाहिँ ठिक छ, जस्ता तस्तै भन्न जानेको भए त म आफै पनि कलाकार भइहाल्थेँ होला।
हजुर, होइन
त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा जुन एउटा आकाश पत्ताल छ नि, कस्तो लाग्छ त्यो दिन सम्झेर अहिले सम्झिँदा?
होइन, जिन्दगी भनेको एउटा चाहिँ सङ्घर्ष हो। हामीले बाँचुन्जेल सङ्घर्ष गरिरहन्छौँ। त्यतिखेर एक किसिमको सङ्घर्ष थियो, त्यतिखेर पनि सुखै लाग्थ्यो, केही दुःख लाग्थ्यो। अहिले पनि एक किसिमको सङ्घर्षै गरिरहेछौँ हामी सबै। म सङ्घर्ष गरिरहेको छु, तपाईँ सङ्घर्ष गर्नुभएको छ, संसारमा सबै सङ्घर्ष गरिरहेको हुन्छन्। हामीलाई लाग्छ संसारमा म मात्रै दुःखी छु, म मात्रै पीडित छु, मेरो मात्रै समस्या छ। तर हामीभन्दा दुःखी, हामीभन्दा पीडित र हामीभन्दा एकदम चाहिँ कमजोर मान्छेहरू पनि अरूहरू छन् भनेर हामीले सोच्यौँ भने हामी संसारको सबभन्दा भाग्यमानी मान्छे, सुखी मान्छे सम्झिन्छौँ। त्यस कारणले अब फरक त लाग्छ। अब मेहनत गरेर आउँदाखेरि हामी जहिले पनि अगाडि बढ्ने हो। हामीलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता भन्नुभएको छ नि, के हो ठुलो जगतमा पसिना विवेक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक।
हजुर।
भन्छ उद्देश्य लिएर हिँड्दाखेरि चाहिँ हामी पक्कै पनि अलिकति अगाडि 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 बढ्दै जान्छौँ। तर मैले त केही उद्देश्य प्राप्त गर्न सकेको छैन। मानव जुनी लिएँ, तर यो मानव जुनी लिएको चाहिँ मैले त्यसको चाहिँ सार्थकता पनि अहिले चाहिँ पाउन सकेको छैन। स्ट्रगल नै गरिरहेको छु।
आचार्यजी, एकछिन कुरा गरौँ यहाँको चर्चित टेली श्रृङ्खला भद्रगोल।
हजुर।
भद्रगोल चाहिँ अहिले सबैका मनमा, सबैका आँखामा छ, चर्चित छ। यो भद्रगोलमा कसरी प्रवेश गर्नुभयो र भद्रगोलका बारेमा अलिकति हाम्रा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न।
ए यस्तो हो, भद्रगोलको कुरा चाहिँ के हो भने मैले अगाडि पनि धेरै सिरियलहरू बनाएको थिएँ, मैले धेरै फिल्महरूमा खेलेको थिएँ, धेरै उसमा चाहिँ मैले चाहिँ काम गरिरहेको थिएँ, लेखेको पनि थिएँ। हामीले धेरै अगाडिदेखि नाटक गरेर नाटकमा चाहिँ एकदमै चाहिँ रगत पनि छालिदियो, खान नपाएर पारिश्रमिक पनि पाइएन, अनेक दुःख भयो। त्यो गर्दै गर्दै आउँदाखेरि अब म चाहिँ एउटा शङ्का भन्ने एउटा मैले सिरियल गरेको थिएँ जुन टेलिभिजनबाट एकदम चर्चित थियो। त्यसमा मैले एउटा थेगो बोल्थेँ, नेगेटिभ रोल गर्थेँ। बिस हो मेरो नाम, म जसलाई माया गर्छु त्यो भन्ने मेरो एउटा थेगो थियो।
हजुर।
त्यो थेगो यति चर्चित भयो, यति चर्चित भयो कि सिरियलको नाम शङ्का थियो। मैले लेखन निर्देशन र निर्माण गरेको चलचित्र थियो, त्यो टेलिफिल्म थियो, नेपाल टेलिभिजनबाट आउँथ्यो 7:30 बजे। तर सबैले त्यो शङ्कालाई चाहिँ विष भन्थे। म भन्दैछु।
हजुर।
अनि त्यहाँबाट हामी गर्दा गर्दै मेरो चाहिँ एउटा चाहिँ कमेडी सिरियल गरौँ, एउटा अब कमेडीको जमाना छ, सधैँभरि मान्छेलाई रुवाउने गर्ने कुरो भएन, कमेडी गरौँ भन्ने खोजमा थिएँ। म चाहिँ सिङ्गलै एक्लै गर्छु कमेडी सिरियल, म आफै चाहिँ गर्छु, साथीहरूले लिएर टिम बनाएर आफै प्रड्युसर डाइरेक्टर भएर गर्छु भनेर आँटेको थिएँ। तर सोचे जस्तो हुन्न जीवन भन्छन् नि।
एउटा कुरा शङ्कर सर यहाँलाई रोक्नु है।
अनि होइन म आउँदैछु एकछिन रोक्नुभन्दा पनि। अनि त्यो बिचमा चाहिँ हाम्रो कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडे दुईजनाले चाहिँ एक वर्ष अगाडि नै भद्रगोल नाम राखेर दुई भागको त्यो तीन भागको कमेडी सिरियल बनाइसक्नु भएको रहेछ।
हजुर।
अनि त्यो कुरो घुम्दै घुम्दै म कहाँ आइपुग्यो, लगानी गर्नु पर्यो, तपाईँले डाइरेक्सन गर्नु पर्यो भन्ने किसिमको कुराहरू आयो। अनिखेरि हामीले अब ल हुन्छ नि त अब, तर मैले भने उहाँहरूलाई होइन तपाईँहरू नै गर्नुहोस्, म गर्दिनँ, तपाईँहरूले अब कत्रो आश गरेर पहिला त उहाँले डाइरेक्सन गर्नुभएको थियो, उहाँहरूले लेख्नु भएको हो 3 भागसम्म, कुमारजी र अर्जुनजी पाँडे र जिग्रीले।
हजुर। कुमारजीले। हजुर। हजुर।
अनि होइन दाइ अब तपाईँ गर्नुहोस्, हामीलाई चाहिँ अब यो कलाकारिता लाइन बुझेको जानेको अनुभवी मान्छे चाहिएको छ दाइ, हामीलाई अभिभावक पनि चाहिएको छ, ठिक छ हामी चाहिँ बरु एसिस्टेन्ट भएर गर्छौँ, तपाईँ गर्नुहोस् भन्नुभयो। अनि म कहाँ त्यो सिरियल उहाँले एक वर्षसम्म गरेर त्यो रिलिज गर्न सक्नु भएको रहेछ, दौडिरहनु भएको रहेछ। म कहाँ आइपुगेको 10 दिनको दिन भद्रगोल रिलिज भएको हो। अनि 2 भाग उहाँले गरिसक्नु भएको थियो, त्यसपछि मैले गरेको हो। तर एक भागदेखि नै नाम मेरो गएको छ, तर 2 भागसम्म चाहिँ उहाँले गरिसक्नु भएको थियो।
शङ्कर सर, एउटा कुरा यहाँलाई सोध्न मन लाग्यो। राष्ट्रिय लेभलका टेलिभिजन अथवा कुनै पनि टेलिभिजनहरूमा कार्यक्रमले प्रवेश पाउँछ अनि अटोमेटिकली त्यो हराउँछ, के हो त्यसमा? आर्थिक चलखेल हुन्छ कि के कारणले आउँछ र फेरि हराउँछ त्यो?
पनि यस्तो छ, अब राष्ट्रिय टेलिभिजन भन्दा पनि तपाईँको यो हाम्रो एरिना टेलिभिजन होइन, हाम्रो यो लोकल टेलिभिजन होइन त, प्रसार सबैतिर जान्छ।
हजुर, राष्ट्रिय प्रसारमा गइसक्यो।
अब यसमै पनि तपाईँहरूको के हो भने एउटाले प्रोग्राम गर्छ, अर्को आउँदैन, अर्को एउटा सिरियल आउँछ आउँदैन, के गर्ने भन्दाखेरि चाहिँ यो त सबै के हो, जस्तो स्कुल केबाट चल्छ, अभिभावकबाट चल्छ नि त।
हजुर।
अभिभावकले बच्चाहरू ल्याएर पढायो भने नै स्कुल बाँच्ने हो। अब यो पनि तपाईँहरूको टेलिभिजन चाहे चाहिँ तपाईँको यो लोकल होस्, चाहे चाहिँ राष्ट्रिय होस्, चाहे अन्तर्राष्ट्रिय होस्, त्यो एडबाट चल्ने हो, विज्ञापनबाट चल्ने हो, स्पोन्सरबाट चल्ने हो। त्यो आयो भने चल्छ, आएन भने चल्दैन। तर बेला बेलामा बन्द हुनुको कारण चाहिँ एउटा चाहिँ जुन मिडियाले चाहिँ त्यो स्पोन्सर गरेको हुन्छ, उहाँहरूको पनि एउटा चाहिँ दायित्व हुन्छ, उहाँहरूको पनि एउटा चाहिँ लगानी हुन्छ।
अब त्यसपछि टेलिभिजन छँदैछ। अनि त्यो बिचमा चाहिँ अब त्यो निर्माण संस्था र तपाईँको टेलिकास्ट ब्रोडकास्ट गर्ने चाहिँ संस्थाको बिचमा अलिकति लेनदेनका कुराहरू नमिलेर यी कुराहरू भइरहेको हुन्छन्। भद्रगोलो पनि त्यही भयो।
शङ्कर सर, आदरणीय दर्शकहरूलाई अहिले हामी कुराकानी गर्दैछौँ शंकर आचार्य अर्थात् हजुर बरिस्ठ, हस्त नमस्ते। उहाँले भद्रगोल टेली श्रृङ्खलामा खेलेका केही दृश्यहरू हामी यहाँलाई देखाउँदैछौँ र त्यसपछि पालो हुनेछ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि उहाँसँग गरेका कुराकानी लिएर पुनः उपस्थित हुनेछौँ।
भाइ म आउँछु ल। म पनि आउँछु ल।
अब के गर्छु भने
भाइ तिमी कन्टिन्यू गर।
अब यतापट्टि जाउँ।
पहिले ठिक छ, अब यहाँका कुरा आए। अब तिनवटा चारवटा यहाँका हरेक पल्टका थोरै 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 टिप्सहरू देखाउँछौँ, त्यसलाई बनाउँछौँ। अब इटरी आउनेको कुरो अनि यो होक्सेका कुरा र यो सबैका कुराहरू सुरु गरौँ। व्यापारिक विश्रामपछि कार्यक्रम एरिना विशेषमा यहाँलाई पुनः स्वागत छ। आज हामीसँग विशेष कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ शंकर आचार्य अर्थात् हजुर बरिस्ठ, हस्त नमस्ते। भद्रगोल टेली श्रृङ्खलाका डाइरेक्टर शंकर आचार्यजी। आचार्य सर, यहाँलाई पुनः व्यापारिक विश्रामपछि स्वागत छ।
भइगयो नि त हजुर बरिस्ठ, हस्त नमस्ते। अहिले चाहिँ ठ्याक्क राम्रोसित भन्नुभयो, तपाईँ नि कलाकार हुनुभयो अब।
धन्यवाद, एकदम खुसी लाग्यो।
Welcome.
हामीसँग यो स्टुडियोमा यहाँलाई हामीले बोलायौँ, यहाँ आइदिनु भयो। इटरी के कामले आउनुभएको थियो र हामीले यो सौभाग्य प्राप्त गऱ्यौँ कि यहाँसँग कुराकानी गर्न?
ए म यहाँ इटहरीमा आउनुको कारण चाहिँ के हो भने मैले चाहिँ अब जीवनमा मरेर जाँदाखेरि पनि एउटा केही किसिमको एउटा चाहिँ योगदान गरौँ, एउटा आफू मरेर गइसकेपछि पनि समाजले सम्झोस्, देशले सम्झोस् भन्ने उद्देश्यले 12-15 वर्ष लगाएर एकदमै त्यतिखेरै मैले चाहिँ 30-35 लाख रुपियाँ खर्च गरेर एउटा गाउँको एउटा ठाउँको कथावस्तुलाई लिएर मैले चाहिँ एउटा चाहिँ होक्से नामको एउटा चाहिँ मैले चाहिँ डकुमेन्ट्री मुभी बनाएको थिएँ, जसलाई हामी सामाजिक फिल्म पनि भन्न सक्छौँ।
हजुर हजुर
हाम्रो नेपालको विभिन्न ठाउँमा, धेरै गाउँमा, धेरै जिल्लाहरूमा अहिले मान्छेहरूले चाहिँ गरिबी, अशिक्षा र अभावको कारण ससाना समस्याहरू समाधान गर्न पनि जीवनमा चाहिँ थोरै पैसाको लागि पनि उहाँहरूले किडनी बेच्ने एउटा चाहिँ विकृति फैलिरहेको छ। त्यसको प्रतिनिधि गाउँ भनेको काभ्रे जिल्लाको होक्से हो।
हजुर
म त्यही पाँचखालको काभ्रेमा बसेर पढेको र त्यो गाउँसित म एकदम निकट भएको कारणले गर्दाखेरि जब यो किसिमको कुराहरू हुन्छ भनेर मैले जब थाहा पाएँ, त्यो थाहा पाइसकेपछि कता कता मेरो मन चसक्क दुख्यो, आँखा रसायो, म रातभरि सुत्न सकिनँ। के गरिबी हुनु चाहिँ मान्छेको चाहिँ सबभन्दा ठुलो पाप हो त? आज होक्से भन्ने गाउँमा हाम्रा विभिन्न ठाउँमा मान्छेहरूले बाँच्नको लागि आफ्नो किडनी बेचेर खाइराखेका छन्। सुन्दै हामीलाई एकदमै मन छुन्छ, मुटु कटक्क काटेर आउँछ, गला अवरुद्ध भएर आउँछ। मैले ठुलो ठुलो हेर्न सकिनँ। त्यसैले यो त एउटा विकृति हो, विसङ्गति हो, यसलाई त हामीले रोक्नुपर्छ भन्ने हिसाबले मैले तुरुन्त त्यो हिसाबमा गइनँ। मैले धेरै वर्ष लगाएर रिसर्च गरेर त्यहाँको चाहिँ व्यक्तिहरूसित हेलमेल भएर उनीहरूको घरमा गएर खाएर सँगै सुतेर किडनी बेचेका मान्छेहरूसित गरेर अनिखेरि धेरै लगानी गरेर गौरी मल्ल दिदी, राज आचार्य, नाताले मेरो कान्छो छोरो हो, तितो सत्यमा खेल्ने दिपकजी र दिपाको छोरो भन्ने उसलाई लिएर देशभक्त खनाल, त्यसपछि गणेश उप्रेती लगायतका धेरै राष्ट्रिय कलाकारहरूलाई लिएर त्यो विकृतिलाई हटाउनुपर्छ भनेर हाम्रो 5 कक्षादेखि माथिका विद्यार्थीहरूलाई अवेरनेस गर्ने हिसाबले, सन्देश दिने हिसाबले एउटा अत्यन्त राम्रो मैले चाहिँ डकुमेन्ट्री मुभी बनाएको छु, जसको नाम मैले होक्से नै राखेको छु। होक्से भनेको त्यस्तो गाउँ हो जहाँ प्रायः जसो सबै परिवारका मान्छेहरूले चाहिँ किडनी बेचेका छन्। किडनी नबेचेको कुनै पनि परिवार छैन। हुन त त्यहाँ जोरपिप्ले, ज्याम्दी, पाँचखाल, अनेकोट लगायतका धेरै ठाउँहरूमा मान्छेले बेचेका छन् र विभिन्न जिल्लाहरूमा फैलिँदैछ यो। तर त्यसको प्रतिनिधि गाउँ त्यो भएको हो। मैले त्यो गाउँमा रिसर्च गरेर अत्यन्त मेहनत गरेर एउटा डकुमेन्ट्री बनाएको थिएँ। अनि त्यसलाई चाहिँ मैले फिल्म हलमै सो गरेको भए पनि हुन्थ्यो, तर फिल्म हलमा सो गर्दाखेरि आजकल हप्ताको 3टा 4 5वटा फिल्महरू रिलिज हुन्छ। सबै फिल्मले सफलता हासिल गर्दैनन्, कतिपय राम्रा फिल्महरू पनि नराम्रा फिल्महरूको चपेटामा गएर शहीद बन्छन् र यो चाहिँ आर्थिक रूपमा मलाई घाटा होला, त्यो त म सहन्छु। तर यो चिज जुन हामीले चाहिँ सबै मान्छेहरूलाई चाहिँ हामीले चाहिँ यो चेतना जगाउनु छ, त्यो चिज त मैले गर्नुपर्छ। त्यसलाई के गर्ने त भन्दाखेरि चाहिँ म चाहिँ 5 कक्षाभन्दा माथिका विद्यार्थीहरूलाई देखाउँछु, देशव्यापी रूपमा डुल्छु, मेहनत गर्छु, सबै ठाउँ गएर हजुर बरिस्ठ हस्त नमस्ते भनेर भन्छु भनेर मैले चाहिँ यो उद्देश्य लिएर देशव्यापी दौडामा हिँडेको थिएँ। मैले 8वटा जिल्लामा देखाइसकेका थिएँ। म यहाँ चाहिँ 5 गते इटहरी आइपुगेको हो, माघ 5 गते। त्यसपछि यहाँ चाहिँ अब अलिकति यो प्याप्सनहरूको चाहिँ यो स्कुलहरूको चाहिँ प्रेस मिट चलिरहेको छ, उहाँ के अरे प्रेस मिट उहाँहरूको चाहिँ यो स्पोर्ट मिट चलिरहेको छ। अनि त्यतिखेर मैले चाहिँ प्याप्सनको हाम्रो अध्यक्षज्यूलाई भेटेँ, सुमित थापाज्यूलाई। उहाँले एकदमै मलाई चाहिँ हेल्प गर्छु भन्ने एकदमै खुसी हुनुभयो। त्यसपछि मैले हाम्रो यहाँ वरिष्ठ जो सर हुनुहुन्छ एकजना सुवर्ण बहादुर थापा भन्ने सर, उहाँलाई भेटेँ। उहाँले पनि एकदम राम्रो हुन्छ म हेल्प गर्छु भन्नुभयो। त्यसपछि हामीले चाहिँ सेक्रेट हार्टको चाहिँ जुन जीव सर हुनुहुन्छ उहाँलाई भेटेँ। ओहो एकदम राम्रो रहेछ, हामी तपाईँलाई सहयोग गर्छु भन्नुभयो। तपाईँको त्यसो इटहरी मोडल स्कुलको चाहिँ ज्ञानेन्द्र सर, जस कहाँ गएर मैले भेटेर पहिलोचोटि स्कुलमा यो विषयवस्तु बताएँ उहाँलाई, उहाँले एकदमै मलाई राम्रो स्वागत गर्नुभयो। उहाँले चाहिँ 2 घन्टा लिनुभयो समय, ल तपाईँलाई हामी हेल्प गर्छौँ, हाम्रो प्याप्सनले नै हेल्प गर्छ, सबै स्कुललाई गर्छ, यो त देखाउनै पर्ने रहेछ भन्नुभयो होइन। त्यस्तै म मकालुमा गएँ, मकालु स्कुल एउटा बोर्डिङ स्कुल छ, त्यहाँको चाहिँ हाम्रो नेल्सन सरले पनि एकदमै राम्रो म हेल्प गर्छु भन्ने किसिमका कुराहरू गर्नुभयो। र उहाँहरूको अनि त्यस्तै अझ त्योभन्दा नि राम्रो ल म त भोलि नै देखाउँछु भनेर हाम्रो एउटा चाहिँ ब्लुमिङ लोटस एकाडेमी छ राज खड्का सरको हो, उहाँले ल म त भोलि नै देखाउँछु, ल गइहालेँ, कति हो विद्यार्थी मेरो 400-500 छ, म त देखाउँछु, यो त सुरु गरिहाल्नुहोस् भन्नुभएको थियो।
अर्थात् यहाँहरू जहाँ जहाँ जानुभयो त्यहाँबाट चाहिँ सहयोग गर्नुभयो।
तर अलिकति पछाडि गरौँ भन्ने हिसाबले चाहिँ म उता दमक र गौरा दमक गएर देखाएर आएँ एक हप्ता। त्यसपछि यहाँ आएँ। अब यहाँ आइसकेपछि अब हामीले जस्तो धरानमा भिजिट गऱ्यौँ, धरानमा भिजिट गर्दाखेरि पनि त्यहाँको चाहिँ विष्णु मेमोरियल सर को सर जुन चाहिँ बेनेन्द्र सर हुनुहुन्छ, उहाँले चाहिँ ल हुन्छ भनेर एकदम उहाँ पनि राम्रो रेस्पोन्स गर्नुभयो।
कटिङ
त्यहाँको चाहिँ एउटा चाहिँ डिपोर्ट स्कुल छ, त्यहाँको राजकुमार राई सरले पनि राम्रोसित गर्छु भन्नुभयो। त्यहाँको एनप्याप्सनको स्कुल रहेछ, त्यहाँ चाहिँ लोटस भन्ने एउटा स्कुल छ, त्यहाँको चाहिँ एनप्याप्सनको प्रेसिडेन्ट हुनुहुन्छ गणेश सर, उहाँले पनि हेल्प गर्छु भन्नुभयो। त्यहाँ के के इन्टरनेसनल भन्ने एउटा स्कुल रहेछ, त्यहाँको सरले पनि ल हामी हेल्प गर्छौँ, ल देखाउनुपर्छ भनेर भन्नुभयो। त्यहाँको चाहिँ एउटा चाहिँ हाम्रो दिपक घिमिरे सर भन्ने हुनुहुन्छ धरान मोडलको, उहाँले त ल म एकदम कोअर्डिनेट गर्छु, मैले पहिले नै गरेको हो, तपाईँलाई अत्यन्तै राम्रो ल्याएर छ, ल हतार नगरौँ राम्रोसित गरौँ भनेर उहाँले पनि मलाई एकदम हेल्प गर्छु भन्नुभएको छ। अरू त कुरै छोडिदिनुहोस्, त्यहाँको चाहिँ एउटा पूर्व क्षेत्रीय प्रहरी स्कुल छ एउटा धरानमा, जहाँ हो त्यहाँको, अनि त्यहाँ चाहिँ उहाँले मैले गएर त्यहाँको हाम्रो निरोध सरलाई भेटेर उहाँले भनिसकेपछि उहाँले चाहिँ एकदमै यो कथावस्तु देखेपछि ल हामी तपाईँलाई हेल्प गर्छु, ल आउनुहोस् यसमा भन्नुहोस् भन्नुभयो।
हजुर, दिपेन्द्र प्रहरी
उहाँले पनि उ गर्दै हुनुहुन्छ। अब हाम्रो यहाँ जुन सो भयो हामी हिजोबाट देखायौँ, जस्तो यहाँ मैले सुरुमा आएर भेट्दाखेरि चाहिँ मैले सुरुमा गएर भेटेको चाहिँ हाम्रो चाहिँ धर्म सरलाई हो। हाम्रो ग्रिन पिस जोनको चाहिँ जो उहाँ +2 हेर्नुहुन्छ, उहाँ पहिलेदेखि कलाकारिता लाइनमा लाग्नु भएको छ, कतिमा नाटक पनि खेल्नु भएको रहेछ, उहाँले आरोहणमा पनि गर्नु भएको रहेछ। अनि उहाँले अत्यन्तै माया गर्नुभयो, ल हामी गर्छौँ भन्नुभयो, उहाँले पनि हेल्प गर्छु भन्नुभयो। त्यसपछि हामी जतिवटा स्कुल भिजिट गऱ्यौँ, जस्तो कमलेश सरले उताको चाहिँ कस्तुरीको सरले उ गर्नुभयो। त्यसपछि यहाँ आएपछि त मलाई यति राम्रो लाग्यो, यो इटहरी त म छोडेर नजाउँ जस्तो लाग्यो। त्यो किनभने अस्ति हामीले चाहिँ उता इटहरी कलेजको लागि चाहिँ के हाम्रो कस्तुरी कलेजलाई देखायौँ, कमलेश सरले आएर हेर्नुभयो, एकदम खुसी हुनुभयो। त्यसपछि हामीले चाहिँ यहाँ सुषमा गोदावरी कलेजको चाहिँ गएर हामीले त्यहाँ चाहिँ प्रिन्सिपल सरलाई भेट्यौँ, हाम्रो त्यहाँको भोजराज सर कि ऊ हुनुहुन्छ त्यहाँको क्याम्पस चिफ, उहाँ पनि एकदम पोजिटिभ रूपमा हुनुभयो। त्यहाँको फेरि त्यहाँको एउटा वान अफ the founder र त्यहाँको प्रोफेसर र त्यहाँ गर्ने एकजना चाहिँ हाम्रो चाहिँ सर हुनुहुँदो रहेछ, एकदमै दयालु, एकदमै मेहनत गर्ने, एकदम चाहिँ उहाँ चाहिँ पोजिटिभ थिङ्किङ भएको मान्छे हुनुहुँदो रहेछ, सुखदेव घिमिरे सर। उहाँले त मलाई यति हेल्प गर्नुभयो, यति हेल्प गर्नुभयो कि ल हामी गर्छौँ भनेर हिजो उहाँले चाहिँ इटहरी मोडलको स्कुललाई पनि लगेर देखाउनु भयो। आज चाहिँ उहाँले आफूले हेर्नुभयो, हेरिसकेपछि ल विराट चोकतिर पनि देखाउँ, यो त अत्यन्त राम्रो छ भनेर हिजो मलाई उहाँलाई त्यो मन परेर उहाँले स्कुल बन्द भइसकेपछि पनि हामी 7 बजे विराट त्यो बिरौटा के अरे हाम्रो यो विराट चोक छ नि हो, त्यहाँ गएर 3-4वटा स्कुलहरूलाई चाहिँ गणेश सरको स्कुल छ त्यहाँ एउटा अर्जुन सरको छ, कुन कुन स्कुललाई भेटाएर ल एकदमै राम्रो लाग्यो, मैले हेरेँ, तपाईँले पनि हेर्नुपर्छ भन्नुभयो।
विराट।
आज पनि दिनभरि सुषमा कलेजको विद्यार्थीहरूलाई लगेर देखाउनु भयो।
एकछिन शङ्कर सर, ठिक छ, यहाँले चाहिँ सन्देशमूलक एउटा सामाजिक र सन्देशमूलक चलचित्र बनाउनु भएको छ होइन। यहाँले होक्सेका बारेमा धेरै कुरा भन्नुभयो। हाम्रा आम दर्शकहरूलाई हामी होक्से के रहेछ त होक्से भनेर यो होक्से चलचित्रका केही टिप्सहरू देखाउँदैछु, यहाँले पनि हेर्न सक्नुहुन्छ। हामीले केही बेर पहिला हाम्रा आम दर्शकहरूलाई यहाँको होक्सेका बारेमा केही टिप्सहरू देखायौँ। यहाँ त स्थलगत त्यसको अध्ययनका लागि पनि जानुभएको होला।
के छ त्यहाँ चाहिँ अशिक्षाकै कारणले यो किडनी बेच्छन् कि त्यहाँ दलालीहरूको त्यस्तो छ कि कसरी एउटा गाउँै किडनी बेच्दो रहेछ सर, के जानकारी?
अब यस्तो छ, सबभन्दा पहिला त म सरी, मैले एक दुईजना हाम्रो चाहिँ वरिष्ठ सरहरूको जसले मलाई हेल्प गर्नुभएको छ उहाँको नाम छुट्याएको थियो, म भन्छु।
ठिक छ भन्नुहोस्।
जस्तो हामीले सुखदेव सरको भने उहाँले एकदम हेल्प गर्नुभएको छ।
सुखदेव तिमसिना
त्यस्तै हाम्रो चाहिँ यतापट्टि यो हाम्रो विश्व आदर्शको सर हुनुहुन्छ नि, हाम्रो लेखनाथ घिमिरे सर, म उहाँ जाने बित्तिकै उहाँले मलाई चिन्नुभयो, ओ हो भन्नुभयो।
घिमिरे। हजुर
उहाँ त त्यत्रो वरिष्ठ मान्छे हो नि, रियलको वरिष्ठ त उहाँ हो, म त रिलको वरिष्ठ।
हजुर
तर जुरुक्क उठेर तपाईँ त ओ हो, यहाँ हाम्रो कलेजमा आइदिनु भयो, ऊ भयो, यताउति के कसो भनेर राम्रो किसिमबाट उ गर्नुभयो। त्यसपछि उहाँले चाहिँ मेरो यस्तो यस्तो विषयवस्तु छ सर भनेर मैले भनिसकेपछि उहाँ इन्सपायर भएर उहाँले आज दिनभरि मेरो लागि समय दिनुभयो। बिहानभरि मैले गएर चाहिँ प्लस टूका विद्यार्थीलाई मैले भने, त्यहाँ बिहान भोलि उहाँहरूको बिहानको भोलि चाहिँ बुधबारको चाहिँ बिहान उहाँले हेर्दै हुनुहुन्छ, फेरि दिउँसोको विद्यार्थीले चाहिँ 1 बजे हेर्दै हुनुहुन्छ। एकदमै पोजिटिभ मान्छे पाएको छु। अब मैले कसैको नाम छुटाउन चाहेर होइन, छुटेको भए पनि जति स्कुलको मान्छेले सबैले हेल्प गर्नुभएको छ। यो त भयो, मैले एकदम यहाँ इटहरी आएर मैले पाएको एउटा चाहिँ स्वागत होइन, र त्यसपछि सम्मान।
पाएको सहयोग। हजुर
र अहिले यो चाहिँ त्यो मैले त्यहाँको चाहिँ जुन चाहिँ त्यो के कसरी बेच्दा छन् के गर्दा छन् भन्नेको कुरामा चाहिँ अब पहिला कुनै चाहिँ दलालहरू त्यहाँ आएछ, अनि त्यो दलाल आएर उसले मान्छेलाई ललाइ फकाइ पारेर त्यो मान्छेलाई काठमाडौँ आएको बेला कहाँ के गरेर अझ त्यो त्यहीँ जानुभन्दा पनि त्यहाँको मान्छे काठमाडौँमा काम गर्न उ गर्न आएको बेलामा काठमाडौँमा भेटेर उनीहरूलाई भात पकाउनु लगाउने, लुगा धुन लगाउने, अनि कहाँ कहाँ के के गर्दा गर्दै ल यस्तो यस्तो छ भनेर अनिखेर उनीहरूले चाहिँ ल एउटा डक्टरलाई चाहिँ चाहिएको छ, एउटा डक्टरले चाहिँ तपाईँलाई चाहिँ त्यो एउटा बालबच्चा नि पालिदिन्छ, अनि तँलाई चाहिँ जीवनभर तँलाई राम्रो पैसा पनि दिन्छ, एकदमै धनी मान्छे छ, उसको दुइटै किडनी फेल भएको छ, तर एउटा किडनी तैँले दिस् भनेदेखि उसले चाहिँ तँलाई चाहिँ सब कुरा गर्छ भनेर ललाई फकाइ लगाएर उसलाई चाहिँ बेचाएछ।
ल्याएर बोलायो।
त्यसको नाम हो मोहन सापकोटा है।
हजुर बेचाउने कि फर्स्टमा बेच्ने?
होइन पैसा भनेर उसले लगेछ, ल भनेर उसले बेचेछ, तर उसले त्यो गरेर आइसकेपछि पैसा उसले त्यति पाएन, अलिअलि पायो होइन, 20-50 हजार कति पायो।
हजुर
अब पाइसकेपछि अनिखेरि फेरि उहाँले नै मलाई भन्नुभएको छ रिसर्चको क्रममा, त्यसपछि म नै दलाली गर्न लागेँ भन्नुभयो कि उहाँले बेचेर आउनुभयो।
पहिला आफू पीडित भएपछि अनि अरूलाई पनि
अनि आइसकेपछि उहाँले अब काम छैन त्यहाँ, केही छैन, उद्योग धन्दा कारखाना नि केही छैन, खेतीपाती योग्य जमिन पनि छैन, सबै गरिब हुनुहुन्छ, धेरै जसो चाहिँ तामाङहरू बस्ती छ त्यहाँ, अनि अरू मिश्रित बस्तीहरू पनि छ। अनि त्यो भएपछि अनि उहाँले फेरि अरू गाउँलेहरूलाई यसो ललाइ फकाइ लाएर पहिलाको पैसाको प्रब्लम देखाउनु भएछ र उहाँले फेरि अरूलाई लैजानु भएछ। अनि लैजानु भयो, अलिकति कमिसन आफूले खानुभयो, अरूले बेचेर आउनुभयो। अनि बेचेर आइसकेपछि अनि त्यताबाट जो बेचेर आउनुभयो फेरि उहाँहरूले पनि फेरि त्यही दलाली गर्न थाल्नु भएछ।
के छ त्यो काठमाडौँमै प्रत्यारोपण हुन्छ पहिला, अहिले त हुन्छ होला।
उहाँ होइन काठमाडौँमा अब अहिले त होइन, अब त्यतिखेर चाहिँ तपाईँको कसैले मद्रास लगिँदो रहेछ, कसैले गोरखपुर लगिँदो रहेछ, कसैलाई चाहिँ बम्बई लगिँदो रहेछ, इन्डियाको विभिन्न ठाउँमा लगिँदो रहेछ।
इन्डिया प्रयागराज इन्डिया
र त्यो नेपालीहरूको किडनी त्यहाँबाट झिकेर एकचोटि सौराबाट चाहिँ एकचोटि पक्राउ हुनुभएको थियो एकजना चाहिँ
पक्रेको थियो शाह कि के समथिङ के
के सारे त्यहाँबाट एकजना चाहिँ शोभराज हो के अरे, त उहाँ चाहिँ एकचोटि त्यहाँ हुनुभएको थियो एउटा डक्टर।
समथिङ जे उहाँलाई पक्राउ। हजुर हजुर
अनि उहाँलाई चाहिँ त्यो पक्रेकै दिन चाहिँ उहाँलाई चाहिँ इन्डियामा सुपर्दी गरियो। अनि उहाँ चाहिँ एउटा ठुलो डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँको सबै नेपालीहरूको किडनी र इन्डियनहरूको पनि किडनी गरेर होइन कि यो नेपालीले मात्रै बेच्ने, इन्डियनहरूले पनि बेच्छन्। अनि त्यहाँ गएर उहाँहरूले चाहिँ त्यो विजयको किडनी चाहिँ उहाँहरूले चाहिँ युरोपसम्म पठाउनु हुँदो रहेछ। जस्तो अस्ति एकजनामा जाँदाखेरि मैले नाम बिर्सेँ, त्यसको लागि सरी भन्न चाहन्छु। एउटा स्कुलमा गएको थिएँ, एकजना प्रिन्सिपल सर चाहिँ किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि भनेर आफ्नो बुवा कि आमा या को रिलेटिभलाई लिएर चाहिँ जानुभएको रहेछ, कलकत्ता कि कहाँ कुन ठाउँमा इन्डियामा जानुभएको रहेछ। गइसकेपछि त्यहाँ त ठ्याक्क अस्पतालमा देख्नु भएको छ, त्यहाँ त छाड र म छाड रे, मैले दिने हो भन्दो रहेछ एउटा नेपाली, अर्कोले दिन्छु भन्दो रहेछ, अर्कोले दिन्छु भन्दो रहेछ, अर्कोले, त्यसो कहाँ हुन्छ भन्दो रहेछ, कसैको म्याच हुँदो रहेछ। अनि बेच्न नपाउने चाहिँ पुनपुरा हालेर राख्दा रहेछन्, बेच्न पाउने मान्छेहरू चाहिँ ल आउने भयो भनेर बिहानै बिहानै रिक्सा चढेर हिँड्दा रहेछन् के 6 बजे।
हजुर।
अनि अर्कोले ए कहाँ हिँड्यो भनेको टक्क उ गरेर बिहानै क्वार्टर ल्याएर म त मर्निङ वाक हिँडेको रे, रिक्सामा बसेर चाहिँ रिक्सा ड्राइभरले चलाइरहेछ, अनि उहाँ चाहिँ क्वार्टर लगाएर म चाहिँ मर्निङ वाकमा हिँडेको भन्नु हुन्छ भन्ने किसिमको त्यो देख्दाखेरि अचम्म लाग्यो भन्नुहुन्थ्यो। हो त्यसै गरी फेरि उनीहरू आउँछन्, अरूले गर्छन्। अहिलेसम्म त्यहाँ दलाल चाहिँ फरार छ, दलाललाई पक्रिन सकिएको छैन।
अन्त्यमा यहाँको जुन होक्से छ नि, होक्सेको निचोड के छ? मतलब अशिक्षाकै कारणले नेपालमा यो भयो भन्ने छ कि अब यो हामीले बेच्दा फेरि यो घाटा छ कि के त्यसको निचोड आउँछ यो कुरामा?
होइन, हाम्रो शरीर बेच्नु त अवश्य पनि राम्रो होइन, होइन
अन्यथा नलिनु होला, मेरो शरीर अथवा म यो मेरो शरीरको त मालिक हो नि त, मैले यो कान म कसैलाई दिन्छु भने मैले दिन पाउने कि नपाउने?
त्यो तपाईँको आत्मा, तपाईँको शरीर तपाईँको हो, तर तपाईँले देह त्याग गर्न पाउनुहुन्छ त? तपाईँले चाहिँ आत्महत्या गर्न पाउनुहुन्छ त?
पाउँदैन, त्यो त पाइँदैन।
तर गर्न्छन् मान्छेले, राम्रो कुरो होइन
अर्थात् मलाई हो भनेको ललाइ फुकाइ गरेर कसैले चाहिँ हो।
हो। अब यसमा चाहिँ तपाईँको मेन कुरो के छ भनेदेखि कसैले चाहेर बेच्छन् होइन, तर कसैलाई चाहिँ ललाइ फकाइ यताउति गरेर तँलाई जाहिर खुवाइदिन्छु, के गर्छु कसो गर्छु ल तँलाई भनेर लगाएर उनीहरू लैजान्छन्, खानामा के के हालिदिन्छन्, विष उ गर्छन्, मान्नेले मानिहाल्छ, नमान्नेले चाहिँ मान्दैन होला भनेर आजकल त एकदम विकृति फैलिएको छ।
हजुर हो, त्यो पाइँदैन, लट्याउँछ,
तँलाई यस्तो जाहिर खुवाइदिन्छु, तँलाई उस्तो गरिदिन्छु, तँलाई यस्तो गरिदिन्छु भनेर केटालाई होस् केटीलाई होस्, कसैलाई बहिनी बनाएर ल्याएछ, कसैलाई चाहिँ गर्लफ्रेन्ड बनाएर ल्याएछ, कसैलाई स्वास्नी बनाएर ल्याएछ बिहे गरेर, अनि उहाँ लैसकेपछि उनीहरूलाई लट्याइदिने, किडनी झिकिदिने।
लट्याउँछ।
आजकल त एकदम मानव अङ्ग चोरी तस्करी एकदमै बढाएको छ। हेर्नुहोस्, मेरो मुटु फेल हो, मेरो आमाले मलाई अत्यन्त माया गर्नुहुन्छ, मेरो आमाले मुटु दिएदेखि म बाँच्छु, तर मेरो आमाले मलाई मुटु दिन सक्नुहुन्छ त?
हजुर
सक्नुहुन्न। म मेरी आमालाई एकदमै माया गर्छु, मेरी आमालाई भगवान् मान्छु, तर म मेरो आमालाई चाहिँ मुटु दिन सक्छु त? सक्दिनँ। किनकि आमालाई मैले मुटु दिएँ म मर्छु, आमालाई चाहिँ मलाई दिनुभयो आमा मर्नुहुन्छ।
मानेर
अब यो स्थितिमा के गर्ने त? हार्ट ट्रान्सप्लान्ट हुन थालेको छ अहिले, लङ्स ट्रान्सप्लान्ट हुन थालेको छ, किडनी ट्रान्सप्लान्ट हुन थालेको छ, लिभर ट्रान्सप्लान्ट हुन थालेको छ। लिगली रूपमा त सबै सम्भव छैन। भनेपछि के गर्ने त भन्दाखेरि यी मानव तस्करहरूले यी उनीहरूले चाहिँ अनिखेर मान्छेलाई ललाइ फकाइ पैसाको लोभन के कसो गरेर उनीहरूको विभिन्न जाल फ्याँकेर लगेर अनिखेर आजकल पहिला केटीहरू हराउँथे, आजकल त केटाहरू पनि हराउँछन्। कहाँ जान्छ त भनेर भन्दाखेरि म दुई चारवटा स्कुल कलेजमा जाँदाखेरि त्यो हराएका केटाहरू चाहिँ उनीहरू चाहिँ घर बस्न जान्छ सर भनेर पनि भनेको कसैले होइन। यहाँबाट उनीहरूलाई लैसकेपछि उनीहरूको मुटु, कलेजो, उनीहरूको चाहिँ किडनी, उनीहरूको शरीरको कुन कुन चिज भन्छ सबै झिकेर। अब भन्नुहोस्, अब यो चाहिँ के राम्रो कुरो हो त?
यहाँले बहुत राम्रो मतलब गहिराइमा गएर एउटा यस्तो यस्तो हुन्छ है भन्ने कुरा हाम्रा दर्शकहरूलाई जानकारी गर्नुभयो। शङ्कर सर, लगभग लगभग हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। यहाँले इटहरीमा आएर यो होक्से फिल्म चाहिँ विद्यार्थीलाई देखाउनु भयो, यो सन्देशमूलक फिल्म हो। यसबाट चाहिँ मान्छेले कसरी आर्थिक प्रलोभनमा पर्दो रहेछ, गरिबी के रहेछ, गरिबीको मान्छेले कसरी दलालले चाहिँ फाइदा उठाउँदा रहेछन् भन्ने कुरा यहाँले यहाँको फिल्मको निचोड भन्ने कुरा हामीलाई जानकारी गराउनुभयो। जसले यो हेर्नु भएको छैन उहाँले चाहिँ यो फिल्म हेर्नुहुनेछ र यो फिल्मलाई माया गर्नुहुनेछ। जसरी उहाँले राष्ट्रिय लेभलको कलाकार आएर हरेक स्कुल स्कुलमा हाम्रा बालबच्चाहरूलाई चाहिँ एउटा यो सन्देशमूलक फिल्म देखाइराख्नु भएको छ, यहाँलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। र एरिना टेलिभिजनमा आएर हाम्रो एउटा राष्ट्रिय लेभलको कलाकार यहाँले चाहिँ हामीलाई समय दिनुभयो, यहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अन्त्यमा एरिना विशेष कार्यक्रमको निर्धारित समय समाप्त हुन आँटिसकेको छ। अन्त्यमा यो एरिना टेलिभिजन हेरिराख्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने मलाई यो सतीले सरापेको देश हो।
हजुर
मैले अघि धेरै मान्छेहरूको नाम लियो, सबै पोजिटिभ हुनुहुन्छ, सबैले देखाउने भन्नुभएको छ, तर अलिकति बिचमा उहाँहरूलाई पनि एउटा अप्ठ्यारो छ।
हजुर
अस्ति भर्खर सरस्वती पूजा सकियो शङ्कर सर, अब फेरि हामीले चाहिँ हाम्रो त अभिभावकबाट चलेको स्कुल, अब फेरि फिल्म हेर्नलाई पैसा ल्याऊ, हामीले 100 रुपियाँ ल्याएको छौँ पर हेड, अब त्यो पैसा ल्याऊ भन्दाखेरि त हाम्रो त अभिभावकले त मान्दैनन्, त्यो आकाले गाह्रो भयो, तपाईँ क्लास क्लासमा आउनुहोस् भनिदिनुहोस् भन्नुहुन्छ।
हजुर हजुर हजुर
म अन्तिममा हाम्रो यो एरिना टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने प्लिज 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 तपाईँहरूले स्कुललाई अन्यथा नसोच्नुहोस्, स्कुलको फाउन्डर प्रिन्सिपललाई अन्यथा नसोच्नुहोस्। बरु के कस्तो ल्याएको रहेछ यो बरिस्ठे डाम्नाले भन्ने लाग्छ तपाईँलाई भने बरु तपाईँहरू पनि बालबच्चासँगै एकचोटि आएर हेर्नुहोस् र त्यसपछि तपाईँ पनि एकदम चाहिँ कन्भिन्स हुनुहुनेछ। हामीले एकदमै राम्रो कुरा लिएर आएका छौँ। यदि तपाईँले अहिले 100 रुपियाँ दिएर विद्यार्थी पठाउनलाई तपाईँले हिचकिचाउनु भयो भने यो विकृति फैलिँदै फैलिँदै आएर भोलि तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको छिमेकी, तपाईँको सन्तति त्यसको चाहिँ शिकार बन्न सक्छ। मैले चाहिँ यस्तो हुन्छ है, हामी चाहिँ सचेत हुनु पर्यो भनेर मैले देखाइराखेको छु। त्यस कारणले अब हामीले यहाँ सकेर हामी धरान जाँदैछौँ, धरानपछि हामी यता दुबई जाँदैछौँ, विराटनगर जाँदैछौँ, अनि यतातिर पूर्वतिर हामी चाहिँ विराट चौकदेखि लिएर मासतिर हामी जाँदैछौँ। त्यहाँ जाँदाखेरि यदि तपाईँहरूले एरिना टेलिभिजन हेरिरहनु भएको छ र तपाईँले कसैले चाहिँ यस्तो चाहिँ हजुर बरिस्ठे हस्त नमस्ते भन्ने शङ्कर आचार्यले एउटा चाहिँ सन्देशमूलक फिल्म ल्याएको छ भन्ने कुरो तपाईँले सुन्नु भएको छ भने तपाईँले उल्टै स्कुलको सरहरूलाई फोन गरेर ल एकदमै राम्रो चिज ल्याएको रहेछ, पाइन्छ भने हामी पनि हेरौँ, होइन भने हाम्रो बच्चालाई चाहिँ देखाइदिनु पर्यो भनेर भन्नु होला। हामीले 4 सम्मलाई देखाएको छैनौँ, 4देखि माथिलाई देखाएका छौँ, बिबिएस पढ्ने डिग्री पढ्नेसम्मलाई। तपाईँहरूले निर्धक्क भएर यो होक्से जुन चेलीबेटी बेचबिखन र त्यसपछि यो हाम्रो मानव अङ्ग बेचबिखन र यो जुन गरिबी पीडा र यो हुन्छ नि, अब कोही बेला अब कुनै के के टेन्सनले गर्दाखेरि मान्छेहरू चाहिँ बाउसित टेन्सन, आमासित टेन्सन, लभ गरेको बेला ब्रेकअपको टेन्सन, अनि आफूले लभ गरेको केटी एकातिर हिँड्यो, ऊ अर्को के बिहे हो भनेको टेन्सनमा दलालहरूले जालो फ्याँकेर लगेर हजुर बरिष्ठ हस्त नमस्ते गरिदिन्छन्। अब त्यो राम्रो हो कि तपाईँहरूले चाहिँ स्कुललाई, मैले त भन्छु तपाईँहरूले जसले देखाउनु भएको छैन, अब तपाईँहरूले स्कुलमा फोन गरेर तपाईँको प्रिन्सिपल फाउन्डर उहाँलाई फोन गरेर टिचरलाई फोन गरेर ल यो चाहिँ हाम्रो बच्चालाई पनि देखाउनु पर्यो र यो चाहिँ राम्रो छ, बरु हामी पनि देख्नु पर्यो भन्नुहोस्। एकचोटि तपाईँहरू सम्पूर्ण अभिभावक पनि आउनुहोस्, सबैले देखाउँछु म। एकदमै राम्रो छ, तपाईँले हेर्नुपर्छ। राम्रो भन्नुभन्दा पनि यो चेतना जगाउने हो, हामी सचेत हुनुपर्छ। यदि हामी सचेत भएनौँ भने आज त एउटा होक्से गाउँ छ, भोलि यो फैलिँदै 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 आएर देशमा धेरै होक्से गाउँहरू हुनेछन् र हाम्रो देशै एकदम चाहिँ किडनी पीडित गाउँ हुनेछ। त्यसको लागि हामी सतर्क हुनको लागि पनि यो होक्से चलचित्र तपाईँहरूले हेर्नै पर्छ, हेराउनै पर्छ। हेर्नु भएन म के भनौँ।
हजुर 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 बरिष्ठ, हस्त नमस्ते। यहाँसँग हाम्रो संवादको समय समाप्त भइसकेको छ। क्यामेरामा सहयोग गर्ने साथीहरू विनय हमाल, त्यही गरी कुशल कार्की र प्रविधिमा साथ दिने साथी एकराज भट्टराई र सुभाष सङ्कल्पसहित म कार्यक्रम सञ्चालक रुद्रराज शर्मा यहाँबाट बिदा चाहन्छु। हामीसँग कुराकानी गरिदिनु भयो शङ्कर आचार्यजीले। उहाँले निर्माण गरेको यो होक्से चलचित्र यहाँले पनि हेरेर उहाँलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने आश गर्दै म यहाँबाट बिदा चाहन्छु। नमस्कार।